नेपालको पञ्चायती राजनीतिमा बाघ भनेर चिनिएको सूर्यबहादुर थापालाई त बाघ होइन स्याल होस् बाघ म भनेर बारम्बार प्रमाणित गर्ने मान्छे हो उहाँ। उहाँलाई हामीले प्रतिनिधि पात्रको रूपमा उभ्याएका हौँ। यी बाघहरू हामीसँग छँदैछन् र हामी डमरुहरू हौँ, बाघका प्रतिनिधि हौँ। अघि नै मैले भनिसकेँ। लामो समय विदेशमा काम गर्नुभएको युवराज सर हुनुहुन्छ। युवा सङ्घको पूर्वाञ्चलमा मात्रै होइन, राष्ट्रिय राजनीतिमा युवा सङ्घको नामै काफी छ परशुराम बस्नेतको। कमरेड बच्चन सिंह, उर्मिला सुनवार, जो मेरो यो आन्दोलनमा सधैँ साथ दिन र काँध दिने कमरेड रोशन बस्नेत, नृपेन्द्र महत लगायतका सिङ्गो केन्द्रीय कमिटीको एक नम्बर प्रदेशको पङ्क्ति छ। कमरेड राजु कार्की भर्खरै बिदा लिनुभएको छ, तर तपाईँहरूबाट टाढा भएको छुइनँ भनेर आउनुभएको छ र पूर्व नेताको हिसाबले उहाँहरू उपस्थित हुनुहुन्छ। सबैलाई मेरो सलाम छ, केन्द्रीय कमिटीको तर्फबाट सलाम छ, देशभरिका युवाहरूको तर्फबाट सलाम छ। तपाईँहरू हामी ठिक ठाउँमा छौँ। यस अर्थमा तपाईँहरू 14 जिल्लाबाट जो जो साथीहरू आउनुभएको छ सबै साथीहरूलाई मेरो अभिनन्दन छ। दुई तिनवटा विषयमा राख्छु। एउटा त यो प्रारम्भ, भेलाको प्रारम्भ मात्रै हो, यो कास्टिङको प्रारम्भ मात्रै हो, फिल्मको सुरुवात मात्रै हो। तपाईँ सबै साथीहरूले 14वटा जिल्लामा अब भेला राख्नुहुनेछ, सबै पालिकामा भेला राख्नुहुनेछ र जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्दै भेला राख्नुहुनेछ। तपाईँ साथीहरूले सरकारले गरेका राम्रा कामहरू प्रचार गर्दै भेला राख्नुहुनेछ। सरकारले यति धेरै राम्रा काम गर्ने, तर राम्रा काम नदेख्नेहरूलाई राम्रा काम देखाउनका लागि भेला राख्नुहुनेछ। बाटा पिच बनेका छन्, तपाईँ घिस्याउँदै लगेर पिच देखाउनुहुनेछ र हेर यहाँ राम्रो काम भएको छ भनेर भेला राख्नुहुनेछ। ठुल्ठुला एयरपोर्ट बनेका छन्, त्यहाँ हेर भनेर भेला राख्नुहुनेछ। युवाहरूले जे जे यो सरकारले इतिहासमै सबैभन्दा राम्रो कम्युनिस्ट पार्टीले युवाहरूको पक्षमा काम गरेको छ। हाम्रो संस्थापक अध्यक्ष कमरेड केपी ओली आज मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले गरेका युवाहरूका पक्षमा गरेका कामहरूको प्रचार गर्दै भेला राख्नुहुनेछ, किनकि तपाईँ सच्चाइको पक्षमा भेला राख्नुहुनेछ। म यो अपिल, अनुरोध र निर्देशन गर्न चाहन्छु। त्यसका लागि यो प्रदेश स्तरीय भेला हो। हो, गुटबन्दी गर्यो रमेश पौडेलले, गुटबन्दी गर्यो युवा सङ्घमा भनेर भन्न सक्छन्, यो टिमले गुटबन्दी गर्यो भन्न सक्छन्। यो गुटबन्दी होइन, यो सच्चाइ र साँचो बोल्नेहरूको अभियान हो, यो गुटबन्दी होइन। बेठी कुराको भण्डाफोर हो, यो गुटबन्दी होइन। साँचो कुराको प्रचार हो, यो गुटबन्दी होइन। तपाईँ साँचो कुरा बोल्नुहुन्छ भने तपाईँ जस्ता सुकै अप्ठ्यारो चुनौती बोल्न तपाईँ तयार हुनुपर्नेछ। अब हामी साँचा बोल्ने दिन आए, किनकि साँचोलाई ग्रहण लगाउन खोजिँदैछ। सूर्यलाई ग्रहण लगाइएर सधैँभरि सूर्य चाहिँ अँध्यारो हुँदैन। ठिक त्यसै गरी केपी ओलीको नेतृत्व र साबिकको हाम्रो यो स्पिरिटमाथि जसरी धावा बोल्न खोजिँदैछ, तपाईँले गाउँ गाउँबाट खबरदारी गर्नुहोस्। अब साथीहरूले गाउँ गाउँबाट खबरदारी गर्नुहोस्, केपी ओली जिन्दाबाद भन्नुहोस्, कहाँ कहाँ कसले कारवाही गर्छु भन्छन् सबै देखाउनुहोस्। रमेश पौडेललाई केन्द्रीय नेतृत्व तपाईँसँग छ। केपी ओली जिन्दाबाद भन्ने हो, राम्रा कामहरू जिन्दाबाद भन्दै जाने हो। अब साथीहरू भाग पाइन भनेर ज्वाइँलाई, तपाईँहरूकै जिल्लाका ज्वाइँ अहिले भान्से छन्, ज्वाइँलाई, छोरीलाई, भाइलाई, सबैलाई भान्से बनाइएको छ। अझै खाना पाइन भन्दै बुरुक बुरुक उफ्रिने काम बाँकी छ। हारको कुण्ठा अझै पनि हार स्वीकार्न नसकेर महाधिवेशनमा चुनाव लड्ने, हार्ने र हार स्वीकार्न नसकेर केपी ओलीमाथि आइलाग्ने र जाइलाग्ने काम भइरहेकै छ। त्यस्ता कुराहरू लोकतन्त्र कि स्वीकार्दैन भन्नु पर्यो। लोकतन्त्र स्वीकार्छु भनेपछि हार स्वीकार्न सक्नुपर्छ। पार्टीमा कमरेड केपी ओलीसँग कमरेड माधव कमरेडले हारेको होइन। यदि हारेको हो भने बारम्बार फेरि अध्यक्ष चाहियो भनेर अहिले किन बखेडा गर्न खोजेको? केपी ओलीलाई माया गरेर कसैले अध्यक्ष बनाइदिएको हो? हिजो त केपी ओलीको नाम लिए बापत युवा सङ्घमा हामी ढोकाभित्र छिर्न पाउँदैनथ्यौँ। ए त केपी ओलीको मान्छे भनेर पुरै ढोकाबाट हुत्याइन्थ्यो, गलत्याइन्थ्यो। आज चुनावमा महाधिवेशनमा हार्ने, अनि हार स्वीकार्न नसकेर त्यो कुण्ठा, त्यो कुरा बेठिक भयो कमरेड। हामीले त तपाईँलाई निष्ठाको पहाड र निष्ठाको सगरमाथा हो माधव नेपाल भनेर भनेकै थियौँ, तर तपाईँ त कुण्ठाको सगरमाथा बन्नुभयो, आग्रहको सगरमाथा बन्नुभयो र साबिक आफ्नै सहयोद्धालाई दुर्नाम र बदनाम गराउन उत्प्रेरित हुनुभयो। त्यो काम तपाईँ र तपाईँको देशैभरिको समूहले गर्यो भने हाम्रो यो प्रारम्भिक भेला हो र यो देशैभरि हामी यस्ता भेला गरेर खबरदारी गर्छौँ। यसैका लागि हो यो भेला। त्यो खबरदारी बैठक चिजलाई खबरदारी गर्नका लागि गरिएको हो भेला। अर्को कुरा, एउटा कुण्ठा पत्र बजारमा बाँडियो। पार्टीले संस्थागत रूपमा निर्णय गरेर कमरेड केपी ओलीले पेश गर्नुभएको प्रस्ताव हाम्रा बीचमा छ। अर्को एउटा कुण्ठा पत्र जसलाई पार्टीले निर्णय गरे कि गरेन, कुण्ठा पेश गरियो, यो कुण्ठा हो म खारेज गर्छु भनिदिनु भयो केपी कमरेडले। निर्णय हुँदै नभइकन तल तल हतार हतार पार्टीको लोगो छापेर तल एउटा किताब पठाइएको छ। विधिको कुरा गर्ने, नीतिको कुरा गर्ने, तर हतार हतार छाप्नका लागि निर्णय हुनु पर्दैन। पार्टीको विधानले के भन्छ, पार्टीको अन्तरपार्टी निर्देशनले के भन्छ? हरेक प्रस्तावहरू दुईटा पार्टी अध्यक्षको सहमति भएपछि महासचिवले बैठक पनि राख्ने प्रस्तावको पनि कुरा त्यही होइन। भनेपछि विधि र नीतिको कुरा गरेर नथाक्ने कमरेडहरू, तपाईँहरूले के गरेको यो? यो ठिक छ कुरा, यो बेठिक छ। यसले हामी नीति र विधिको पक्षमा तपाईँ हामी छौँ। तपाईँ हामी मन्त्री भएनन्, युवराज सञ्चार मन्त्रालय खाली थियो, कमरेड गोकुल बास्कोटा त्यहाँको मन्त्री हुनुहुन्थ्यो, उहाँले इमानका साथ राजीनामा दिनुभयो। एमालेकै मान्छे, साबिक एमालेकै मन्त्री खाली भएको थियो, त्यहाँ पदपूर्ति गरेको हो। युवराज खतिवडा एमालेकै मान्छे हुनुहुन्थ्यो, त्यहाँ पदपूर्ति गरिएको हो। अर्को ठिक त्यसै गरी के हो भने सहरी विकास मन्त्रालयमा राज्य मन्त्री एमालेकै हुनुहुन्थ्यो, त्यहाँ फुल मन्त्री दिएको हो, त्यो माओवादीको होइन, त्यहाँ फोरमको थियो। भनेपछि अर्को एउटा मन्त्रालय महिला बालबालिकामा साटफेर गरेर लीला श्रेष्ठलाई बनाइएको। भनेपछि के को टाउको दुखाइ? त्यसमा पनि बारम्बार छलफल भएको होइन र भनेको। बारम्बार छलफल गर्ने 20 चोटि, 22 चोटि, 25 चोटि कमरेड पुष्पकमल दाहाल प्रचण्डले छलफल गर्नुभयो केपी कमरेडसँग, ल ठिक छ अर्थमन्त्री बनाऊ, विष्णु पौडेललाई बनाउँदा हुन्छ भनेर उहाँ जानुभयो। त्यस पछाडि अरू मन्त्रालय पनि यसरी खाली राख्न पाइँदैन भन्दा ठिकै छ भनेर त्यहाँबाट निस्किने, अनि फेरि गएर खबरदार भन्ने, अनि राजदूतमा पनि त्यसै गरेर कुरा गर्ने, अन्त पनि त्यसै गरेर कुरा गर्ने। तर पार्टीको कार्यदलले, स्थायी कमिटीले बनाएको पार्टीको कार्यदलले त सरकार केपी कमरेडले हेर्ने, पार्टी प्रचण्ड कमरेडले महाधिवेशनको तयारी गर्ने भनेको होइन। तर महाधिवेशनको तयारी किन आजसम्म भएन? किन कमरेड प्रचण्ड यसको उत्तर दिनुहुन्न? किन को राजदूत कसलाई बनाइयो, को खरदार कहाँनिर को भयो, मुखिया को भयो, पिउन को भयो, कता सरुवा भयो, किन त्यतातिर मात्रै आँखा जान्छ? किन अहिले गोकुल दाईले भन्नुहोला धेरै कुरा, किन धेरै ठाउँमा ठेक्का तपाईँका मान्छेलाई पाइएन भनेर तपाईँ विद्रोह र बोलिराख्नु भएको छ? एनटिसीका ठेक्काहरू होलान्, विभिन्न ठाउँका ठेक्काहरू होलान्, किन तपाईँ ठेकदार घरपेटीले गडबड गर्छ, मल ल्याउँदैन, तपाईँ त्यतातिर मात्रै ध्यान दिनुहुन्छ, जहाँ कमाइ धमाइ छ किन त्यहाँ तपाईँको आँखा पुग्छ? सुशासनको कुरा केपी ओलीले गर्नुहुन्छ, अनि किन तपाईँ बुरुक्क उफ्रिनुहुन्छ? काम राम्रो गर्दैनन् ठेकदारहरूले, केपी ओलीले काम गर भन्नुभयो। विभिन्न ठाउँमा गडबड भयो, केपी ओलीले गडबड गर्न पाउँदैन भन्नुभयो। भ्रष्टाचार शून्य सहनशीलताको कुरा गर्नुभयो। तपाईँका मान्छेले कर तिर्न मानेनन्, कर तिर्नुपर्छ भनेर भन्नुभयो। अनि तिनै तपाईँका मान्छेले तपाईँलाई उचारेर यो आक्रोश र यो कुण्ठा तपाईँले पोख्नु भएको कुरा हामीलाई थाहा छैन र? हामी त अहिलेका युगका युवाहरू हौँ, हामीलाई सबै कुरा थाहा छ, हेरिरहेका छौँ, नजिकबाट हेरिरहेका छौँ, इमानका साथ हेरिरहेका छौँ। यो कुरा तपाईँहरूलाई मैले सुनाउनुपर्छ भनेर यो कुरा भन्दैछु। कति साथीहरूलाई यो कुरा थाहा छ, कतिलाई थाहा छैन, तर तपाईँहरूले यो कुरा थाहा पाउनुपर्छ। त्यो आफ्ना मान्छेले धेरै कर तिर्नुपर्ने भयो, बदमासी गरेको छ, सम्पत्ति शुद्धिकरणले सोध्ने भयो, अख्तियारले सोध्ने भयो, अन्त सोध्ने भयो, त्यो भएपछि सबै कुरा उडा भएको होइन।
यो कुरा तपाईले तल तल भन्नुहोस् र को सही को गलत छुट्याउनका लागि तपाईले अपिल गर्नुहोस्, पार्टी कार्यकर्ताले छुट्याउनुपर्छ। यो काम तपाईले गर्नुपर्नेछ। पहिलो कुरा यो काम तपाईले गर्नुपर्नेछ। दोस्रो कुरा यो किताब तपाईहरूलाई कति साथीहरूलाई यो किताब आएको छ, कति साथीहरूले नेटमा डाउनलोड गर्न पनि सक्नुहुनेछ। तपाईले के हो त सच्चाइ कुरा, केपी ओलीले प्रस्तावमा राजनीतिक विषयवस्तु यसमा अगाडि सार्नु भएको छ, यो कुरा तपाईहरूले तल तल लिएर जानुपर्नेछ। र युवा सङ्घका हरेक कमिटीहरूमा, अनेरा समूहका हरेक कमिटीहरूमा, पार्टीका हरेक कमिटीहरूमा हामीले हस्तक्षेप गरेर यी विषयवस्तुहरू राख्नुपर्नेछ। पार्टी सधैँ सच्चाइको पक्षमा, न्यायको पक्षमा उभिन्छ कम्युनिस्ट पार्टी। त्यसैले हामी कम्युनिस्ट भएका हौँ। जहाँ अन्याय हुन्छ, जहाँ व्यथिति हुन्छ, जहाँ गलत कुरा हुन्छ, त्यहाँ हामी सधैँ आवाज लिएर त्यहाँ अगाडि आउँछौँ र उभिन्छौँ। फेरि उभिनुपर्ने बेला आएको छ। सच्चाइ ठाउँमा पार्टी उभ्याउनका लागि उभिनुपर्ने बेला आएको छ। पार्टी अहिले विभाजनको डिलमा पुर्याइएको छ। भोलि के हुने हो तपाईँ हामीलाई थाहा छैन, तर सच्चाइको पक्षमा हरेक कार्यकर्तालाई तयार पार्नुहोस्, राख्नुहोस्, तल तलसम्म सच्चाइ पढाउनुहोस्, भन्नुहोस्। यो कुरा तपाईँहरूले गर्नुपर्नेछ। यही कामका लागि तपाईँहरूलाई यही कुरा भन्न भनेर आज हामीले बोलाएको हो। खैर गुटबन्दी गर्यो, के के गर्यो, के के आरोप लाउनुपर्छ सबै मलाई लगाइदिँदा हुन्छ, तर सच्चाइ कुरा चाहिँ हामी स्थापित गर्छौँ। गर्ने हो, गर्ने हो र गर्ने हो। सच्चाइले जित्छ, जित्छ र जित्छ। केपी ओली सही ठाउँमा हुनुहुन्छ। यस मानेमा यो सरकार सही ठाउँमा छ। सरकारले सही काम गरेको छ। पार्टीलाई सही दिशामै लिएर जाने केपी ओलीको त्यो अभियान हो र त्यसमा हामी युवाहरू अगाडि बढ्नुहोस्। केपी ओली साथ दिन तयार छौँ। धन्यवाद।